मरे पनि भोलि अरू कसैको बच्चा पनि मर्न नपरोस्। आज के भने लैजा भनेर तिनीहरूले निकालिदिनु खोज्छ, के भने कुन ठाउँमा कि हामी तिनीहरूलाई हामीले औषधि ट्याबमा किनेर हाम्रो दिन नसक्ने हाम्रो कमजोरी हो, हामीले लान नसक्ने हाम्रो कमजोरी हो। हिजो बेलुका फाइल हेर्नु, फोटो हेर्नु, कस्तो फाइलमा हिँडेको बच्चा छोरा आज कसरी मार्यो भने यिनीहरूको शक्ति छ भने यिनीहरूले शक्ति अनुसार पेल्न पाइँदैन, बुझ्नुभयो नि? हामी यहाँ नभए अन्त जान्छौँ, अन्त नभए अन्त जान्छौँ, बुझ्नुभयो? हाम्रो पनि खुब यिनीहरूले के सोचेन। मलाई त्यहाँपछि के सुन्नु, त्यहाँपछि मलाई के भित्र लगाएर के भन्नु डाक्टरले, म्याडम बच्चा बचाउन सकिएन, के गर्ने त नि, अब यस्तै भयो, हामीले बच्चा बचाउन सकिएन, हजुरले साइन गरेर बच्चा निकाल्नुहोस् अरे। त्यो भन्ने हो डाक्टरले त्यो भनेको छैन भने उहाँले त्यस्तो पनि भन्नुभयो कि मलाई
डाक्टरको लापरवाही सरले भन्नु सरासर डाक्टरको लापरवाही छ। यो हस्पिटलमा योभन्दा पनि अगाडि धेरै घटनाहरू घटेका छन्।
शिथिल हुन्छ यस्तो बच्चा, शिथिल हुन्छ यो के अरे यस्तो बच्चा प्रशासनले किन यस्तो झुटा उलाएर देखाए?
उहाँको बाबा मम्मीको नाम के हो र ठेगाना के हो?
यो बाबा
म बाउ हो,
यहाँको शुभ नाम,
मेरो राजकुमार
पुरा नाम, घर कहाँ हो?
परियार, घर मेरो पर्स्याङ, वडा नम्बर 5,
आमाको नाम हजुरको श्रीमती
नाम सङ्गीता परियार।
पर्स्याङमा बस्नुहुन्छ। तपाईँ वास्तविक पीडित तपाईँ हो, तपाईँको आफन्तजन साथीभाइहरू पनि तपाईँको लागि आउनु भएको छ। तपाईँको चाहिँ खास माग के छ र तपाईँले चाहिँ के
उहाँ अन्टीले भने सँगै सँगै मेरो पनि त्यही हो, दोषीलाई कारवाही र क्षतिपूर्ति पूर्ण रूपमा हुन पर्यो। मेरो छोरो खेलिरहेको छोरो तपाईँको एक दिन आउने बित्तिकै फ्रेस भइसकेको छोरोलाई चाहिँ तपाईँको भोलिपल्टमा खाना लिएर आउँदाखेरि चाहिँ मेरो छोरो बाबा घर जाम भन्दै थियो मलाई, बाबा घर जाम भन्दै थियो। ल अन्टीले मलाई कुरा राख्नुभयो, म बस्न पाइनँ, मेरो बिजनेस त्यस्तै थियो, मेरो पसल त्यस्तै छ, अझैसम्म बन्द छ। हेर्नुहोस्, मैले आफ्नो छोराको अहिले सदिगति गर्न पाइरहेको छैन। दुखी त म यसै दुखी भइरहेको छु। यताको कुराले झन् मलाई धेरै पीडा दिइरहेको छ र दोषीलाई कारवाही हुन पर्यो र मलाई क्षतिपूर्ति सहित दोषीलाई कारवाही हुन पर्यो भन्ने।
बच्चाको चाहिँ पहिलादेखि नै अब तपाईँ बा भएको कारणले त सबै कुरा थाहा छ तपाईँलाई। स्वास्थ्यमा पहिलादेखि त्यस्तो समस्या त्यस्तो त केही थिएन?
त्यस्तो केही पनि थिएन, केही पनि थिएन त्यस्तो।
केही पनि थिएन।
सामान्य चाहिँ के भयो, के देखियो थियो घरबाट हिँड्दाखेरि चाहिँ हस्पिटल?
ज्वरो अनि झाडा पखाला हल्का नर्मल केस थियो।
क्षतिपूर्ति सहित डाक्टर र सम्बन्धित नर्सलाई कारवाही हो कि तपाईँलाई क्षतिपूर्ति चाहिएको होइन, नर्स र डाक्टरलाई कारवाही हुनु पर्यो भने?
कारवाही चाहियो, चाहियो।
कारवाही हामीलाई क्षतिपूर्ति चाहिएको छैन, उहाँहरूलाई कारवाही
कारवाही भनेको कस्तो कारवाही हो?
उहाँहरूले हाम्रो बच्चालाई यस्तो उहाँहरूले हाम्रो बच्चालाई जाना जान ज्यान गुमाउनु भएको छ, उहाँहरूले यो काम कहीँ पनि गर्नु नपाउने तरिकाले कारवाही गर्नै पर्छ।
नेपाल सरकारको कानुनी रूप जे दिनुभएको छ त्यो अनुसार कारवाही हुनुपर्छ।
हो भने यस्तो कारवाही नभएर हाम्रो बच्चा त्यसरी मार्न पाऊँ भनिन्छ हामीले। सरकारको त्यस्तो फाँसी दिने हुन्थ्यो भने उहाँ गएर हामी डाइरेक्ट गएर फाँसी दिन्थ्यौँ।
सर
तिनीहरूले काम गर्न नपाओस् कुनै पनि हस्पिटलमा। हाम्रो
तपाईँ चाहिँ अलिकति अप्ठ्यारो स्थितिमा हुनुहुन्छ, मतलब निकै नै अप्ठ्यारो स्थितिमा हुनुहुन्छ, त्यो हामीले महसुस गरेका छौँ। आमाको स्थिति के छ? आमा
नाजुक छ अहिले, आउन नसकेर घरमै छ हेर्नुहोस् होइन। अब म चाहिँ एउटा मुटुमा ढुङ्गा राखेर हिँडिरहेको छु मेरो छोराको लागि चाहिँ। अन्याय गरेपछि नि एउटा क्षमा दिन सक्न पनि गर्नुपर्ने छ हेर्नुहोस्, त्यही हो।
म निकै पटक चाहिँ यो हस्पिटलमा आइराखेका थिएँ, तर अहिले यस्तो चाहिँ तैँले के गर्न सक्छस् पनि भने यस्ता शब्दहरू। पाइल्सको बिमारी लगेर सुताउँदाखेरि चाहिँ नि त्यो चाहिँ नि रिपोर्ट लगेर टेबलमा राखेको छु अनि डाक्टर निक्लेर गएको, त्यो चाक हेर्नै मानेन मेरो बच्चाको, त्यो बच्चाको चाक हेर्न मानेन डाक्टरले। गए बाहिर गए 15-20 मिनटसम्म के हो त नि यो, अरूलाई देखाउँदाखेरि अरू डाक्टर खाली छन्, तर उनीहरूले त्यो टेबलमा राखेको उतापट्टि नहेर्ने अरे, तैँ आउनुहुन्छ भन्ने रिपोर्टै नहेर्ने भनेपछि 15-20 मिनट भइसक्यो। 15-20 मिनटमा के हो त नि यो त ज्यादती जस्तै भयो, यो त अत्याचारै भयो अन्त यहाँ त के हो यो भनेर भने तपाईँ यहाँ किन यसरी बोल्ने, तपाईँ यहाँ बोल्न पाइन्छ? अरे ल बोल्नै नपाइने हो भनेदेखि त अनि के कहाँ हुन्छ त नि त्यस्तो नि।
आजको कुरा हो, अहिलेको कुरा हो यो
गणतन्त्र नेपालमा आएबाट झन् यस्तो भएको रहेछ यो हस्पिटल
तपाईँको? आजको कुरा हो यो, आजको कुरा अहिले।
भने आजको कुरा अहिले भर्खरको ताजा कागजपत्र मैले साथमा लिएको छु। कमसेकम बाबु भनेर फकाएर कमसेकम चाहिँ उम्लो हालेर या फकाएर हुन्छ नि त, ऊ बच्चा चाहिँ एकदम अल्तलिएर आत्तिएको छ, ऊ त्यसै घुसार्छ, चाहिँ उम्लो घुसार्छ, त्यो भित्र यन्त्र हेर्ने चाहिँ त्यो पाइप चाहिँ घुसार्छ। अब त्यस्तो लापरवाही सरकारी हस्पिटलमा यस्तो चाहिँ भएको मैले अहिले देखेँ, मलाई अहिले अनुभव भयो। यो चाहिँ गणतन्त्र आएपछिको यो त झन् अत्याचारै भएको यो हस्पिटल। मलाई यो आश्चर्य लागेको छ। तर अब आइन्दा यस्तो नहोस् है।
भन्ने चाहन्छु। यहाँका डाक्टरहरू सुधारिन पर्छ, यहाँका गरिब गुरुवाहरूलाई चाहिँ यिनीहरूले संरक्षण गर्नुपर्छ। हाम्रो रगतको हाम्रो पसिना खाएर यिनीहरूले लापरवाही गर्न पाउँदैनन्। अत्याचार भएको छ यहाँ। यो हस्पिटल मैले अहिलेसम्म मैले त सरकारी हस्पिटल हो भनेर म पब्लिक हस्पिटलमा नगइकन तर यहाँ अत्याचार भएको रहेछ।
अत्याचार अझ भाग्यमा छैन त गयो भने भाग्य छैन आफूले सुई लगाएर मार्ने, भाग्यमा छैन गयो भने
हिजो आज बिग्रियो एकदम विकृति आएको रहेछ यहाँ। यो एकदम घोर भर्सना गर्नुपर्छ।
जनताले डाक्टर बनाउँछ, जनतालाई नि हेप्न पाइन्छ।
यो अत्याचारीहरूको चाहिँ यिनीहरूलाई कारवाही गर्नै पर्छ। के भन्ने अब?
यो उपचार गर्न आएको बिमारीलाई अहिले 4 दिनसम्म डाक्टरहरूको कुनै न्याय पनि नपाउनु र बच्चा पनि लास भित्र दबाएर चाहिँ हामीले हाम्रो बच्चाको लास पनि फेला नपार्ने। यी डाक्टरहरूले कुन सरकारले चाहिँ आएको बिमारी मार्ने, आएको जनतालाई चाहिँ धोका दिने, आफू भागेर हिँड्ने, यही तरिका हो र यो हस्पिटल सरकारी हस्पिटलको नियम। अब हामीले यो।